सुकुम्बासी बस्तीमा सरकारले डोजर चलाएसँगै सुकुम्बासीको उठिबास हुँदा उजाडिएको स्थानमा कवाडहरू कवाडी उठाइरहेका छन्। उता सुकुम्बासीको पीडा जनताका चासो र सरकारको व्यवस्थापनमा कस्तो छ त्यो भने हेर्न लायक छ। बस्तीमा डोजर चलेपछि घरबारविहीन भएकाहरूले पहिला आफ्नै घर भए पनि सरकारले घर भत्काउँदा समस्या परेको बताएका छन्। तर बस्तीबाट उठाएर काठमाडौँको विभिन्न होटलहरूमा बसेकाहरू भने व्यवस्थाप्रति सकारात्मक पनि देखेका छन्।
हिजो त अब आफ्नो घर थियो भन्ने एउटा आशा थियो होइन। अब सुकुम्बासी ठाउँमा भए पनि एउटा घर थियो भन्ने आशा हुन्थ्यो, थियो, ढुक्कैसित बसिएको थियो होइन। अब आज आएर मान्छेको अवस्था यहाँ ल्याएर राखिदिएछ, भोलि यहाँबाट कहाँ लाने हो होइन। अब यहाँ त अब राम्रै छ, सबै कुराहरू राम्रै छ होइन। खाना दिइराख्नु भएको छ, बिहान चिया बिस्कुट दिनुहुन्छ होइन, दिउँसो भात दिनुहुन्छ, अनि त्यसपछि 4 बजीतिर नास्ता पनि दिनुहुन्छ, बेलुका पनि खाना दिनुहुन्छ, सबै रुमहरू पनि सफा गरिदिनुहुन्छ।
अहिलेको क्रममा चाहिँ अब त्यहाँ हामीले अस्ति तपाईँको सबैजना उहाँ दशरथ रङ्गशाला गएर नाम टिपायो, मैले पनि गएर टिपायो। अनि त्यसपछि नाम टिपाएपछि यहाँ लिएर राखिदिनु भयो। यहाँ पनि एकदम नै राम्रो लागेको छ आजको दिनसम्म हैन। राम्रै छ यहाँ खानापिना, पानीदेखि लिएर नुहाउने सबै राम्रै भइरहेको छ आजको दिनसम्म।
सरकारले काठमाडौँका सुकुम्बासीहरूको बस्ती खाली गरेपछि विभिन्न स्थानका होटलहरूमा राखेको छ। तत्कालका लागि खाना बस्न कुनै समस्या नभए पनि बालबालिकाको पढाइमा भने समस्या आएको उनीहरूको गुनासो छ। सरकारले घर भत्काइदिएपछि अहिले सरकारले व्यवस्थापन गर्ने भने पनि त्यसको टुङ्गो नलागेको र बालबालिकाको पढाइमा समस्या भएको गुनासो गरेका छन्।
अब हाम्रो समस्या भनेको सरकारले हाम्रो घरहरू सबै भत्काइदियो अनि बालबच्चाहरू पनि राख्ने ठाउँ नभएर हामी चाहिँ अहिले सरकारको नजिकमा आएर हामी अहिले यहाँ बस्दैछौँ होटलमा हैन। अनि उहाँहरूले ल्याएर यहाँ राख्नुभएको छ र अब सरकारले हामीलाई अब कहाँ लाने हो, के गर्ने हो, यो हामीलाई निष्कर्ष केही पनि थाहा छैन। अब व्यवस्थापन खै अब अहिले केही पनि भएको छैन।
यता काठमाडौँमा रहेको होटल सञ्चालक ताराप्रसाद पन्तले भने सुकुम्बासी बस्तीबाट हटाएकाहरूलाई सरकारले गरेको व्यवस्थापन राम्रो भएको र व्यवसायीहरूले समेत सहयोग गरेको बताएका छन्। उनले अहिलेसम्म सुकुम्बासीहरूलाई होटलमा राखेको भए पनि सरकारले आवश्यक रकम अहिलेसम्म नदिएको तर समयक्रममा दिने अपेक्षा समेत व्यक्त गरेका छन्।
अहिलेसम्म अलिकति थोरै डिपोजिट दिएको भएदेखि हामी पनि अब घरभाडामा बस्ने मान्छे हो होइन, हामीले नितान्त सेवा दिने हो होइन। यो सेवा पनि एकदम रिजनेबल किसिमले दिइरहेको छौँ होइन, प्याकेजमा दिनुभएको छ। थोरै डिपोजिट भएको भएदेखि अलिकति केही सहज हुन्थ्यो भन्ने खाले कुरा हामीले गरेका पनि छौँ। हिजो हाम्रो यो सहरी विकास मन्त्रालय अन्तर्गत हाम्रो विष्णुप्रसाद भण्डारी पाल्पा रामपुरको सरले त्यहाँ समन्वय गर्नु भन्नुभएको छ। हामीले हिजो त्यहाँ बिल पेस गरेको, केही पैसा आएको छैन। हामीलाई अलिकति थोरै एडभान्स भएदेखि हामीलाई दैनिकी खर्च जस्तै हाम्रो त दैनिकी बिहानदेखि साँझसम्म भनौँ न सम्पूर्ण कुराहरू किन्ने हो होइन, हजुरलाई नि थाहा छ। नितान्त यहाँको त हाम्रो बोरिङको पानी पनि छैन, ट्याङ्करको पानी किन्ने हो होइन। ठ्याक्कै यही किसिम यति दिन भन्ने ठ्याक्कै एक्ज्याक्ट तपाईँको भन्नुभएको छैन, 15 दिनदेखि 1 महिनासम्म हुनसक्छ अथवा थोरै लम्बिन पनि सक्छ भन्ने खाले कुरा गर्नुभएको छ। अब ठ्याक्कै यति दिन भनेर तोक्नु भएको छैन।
सरकारले काठमाडौँका विभिन्न होटलहरूमा सुकुम्बासीलाई तत्कालका लागि बस्ने खाने व्यवस्थापन गरेको छ। उनीहरूलाई केही समयपछि स्थायी व्यवस्थापन गर्ने तयारी समेत सुरु गरेको छ।